ओ गोरस दाई, ओ गोरस दाई, गोरस दाई उहाँ चाहिँ
ल गोरे भाइ गाडी छोड्यो, कम्बोडिया हिँड्यो। मिति 2081 12 महिना 18 गते। साथीहरू यहाँ हुनुहुन्थ्यो होला सबै श्रमदान दाताहरू।
यता गोरे भाइ चाहिँ उहाँ हो, गोरस दाई। कम्बोडिया जाँदै हुनुहुन्छ 2-3 सालको लागि।
मान्दिने हो कि भयो भने माया बस्नु मान्दिने होइन कि।
बिनयि त्रिबेणि गाउपालिका वार्ड नम्बर 5 देउराली निवासी बासिन्दाहरू हिजो मिति 2081 साल चैत्र महिनाको 17 गतेदेखि चाहिँ श्रमदान गरी यो कुलोको बाध निर्माणको लागि चाहिँ यहाँ जुट्नु भएको छ। हान्नु यता आर्मी मामा हुनुहुन्छ। यहाँ कुलोको बाध निर्माण गर्नको लागि खोलादेखि ढुङ्गा ओसार्ने कार्य चाहिँ तीव्र रूपले अगाडि बढिरहेको छ र यस कार्यमा सम्पूर्ण देउराली वासीको योगदान चाहिँ रहेको छ।
मैले अन्तर्जाल गरेको थिएँ। होइन बुझ्न त। होइन काम होइन कि भनेको।
उहाँ चाहिँ हाम्रो यसै देउराली निवासी सबैको प्यारो गोरस दाई, गोरे दाई। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो देउरालीको आमाहरूको पनि यस श्रमदानको लागि त्यत्तिकै ठुलो योगदान रहेको छ।
बुढो त्यो बाघको साला खै त। कस्तो बाघको साला दियाले गर्यो।
अहिले चाहिँ श्रमदान गरेर गर्दै पनि हुनुहुन्छ र एकछिन चाहिँ आराम गर्नुहुँदै।
काम गरेर ढुङ्गे क्या जोसिनु पऱ्यो क्या त्यहाँ सेट भयो।
उहाँ चाहिँ मलाई सानोमा गणित विषय पढाउनु हुने ज्ञाने सर, हाम्रो ज्ञाने काका। यहाँ चाहिँ जहिले पनि बर्खा मासमा चाहिँ भत्केको भत्कै गर्ने र यो कुलोको मर्मत गर्नको लागि चाहिँ हामीले यहाँ मुनिबाट चाहिँ बाँध उठाउने भनेर अहिले चाहिँ श्रमदान गरिराखेका छौँ।
उहाँ चाहिँ सागर सर हुनुहुन्छ। अफिसको काम आज ईदको छुट्टी पारेर चाहिँ अफिसको काम नहुँदाखेरि श्रमदान गर्नको लागि उपस्थित हुनुभएको छ यहाँ। आमाहरूले पनि यहाँ ढाकरमा चाहिँ ढुङ्गा ओसारिराख्नु भएको छ निरन्तर रूपमा। बरु यहाँ पुरुष मान्छेहरू बरु बस्ने थकाइ मार्ने गर्नुभएको छ, आमाहरूले झन् निरन्तर रूपमा चाहिँ श्रमदान गरिराख्नु भएको छ। आमाहरूलाई मेरो उच्च सम्मान छ।
ल अब समात
गल्ली सार्नु के गल्ले
गोल गोल गोल।
हाल्नु भयो क्या।
एक जोड लागेको के एकैचोटि बल गर्ने हो। ल ल ल ल गाछ ल
छैन के छ गर्छ त्यत्रो त।
ल
यहाँ हो के
यति हो
ल ल ल ल उठान न ल एक जोड लाम त एकैचोटि ल
1
1 2 3 ल यति अब
ल ल गयो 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 हालौ हालौ।
यहाँ तल झन् धेरै खर्च लाग्छ। यता आयो त उहाँ हुन्छ भयो, यता गराउँदाखेरि बाहिर गराउँदा त। त्यही त अनि।
तलवार माथि गर्छु
एक साइडबाट भर्छौँ, खोल्दै सम्याउँदै लिएर
प्राविधिकलाई ल्याउने हो कि भोलि फेरि हात लगा
यताबाट भन्दा यताबाट हो कि खास फर्किनु।
ल कम्बोडिया टोली।
भएको त त्यसो त।
भित्र हाल्नु भित्र।
अहिले चाहिँ सम्पूर्ण श्रमदाताहरू खाना खाने पनि बेला समय भएकाले आफ्नो आफ्नो घरतर्फ फर्कँदै हुनुहुन्छ र भोलि पनि बिहानको यसै समयमा फेरि श्रमदान गर्नको लागि बाँध निर्माण गर्नको लागि चाहिँ उपस्थित हुने नै छौँ। र यहाँहरू सम्पूर्णमा म एउटा कुराको जानकारी समेत गराउन चाहन्छु। यही आउँदो नयाँ वर्ष 2082 साल वैशाख 1 गतेको अवसर पारेर हामी सम्पूर्ण श्रमदाताहरू चाहिँ यसै स्थानमा वनभोज कार्यक्रमको आयोजना गर्ने भन्ने निर्णयमा पुगेका छौँ।
एनी आइज एनी।
र यतिन्जेल यस भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद। शुभ होस्, जय होस् सबैको।